फर्सी नेटवर्क हेर्न कै लागी।
म खन्चुवामा चाहिँ पर्छु फेरि।
धुर्मुसले माग्दा त सुन्तली माग्यो नि। यो क्वेसन अहिलेसम्म कसैले गरेको थियो? उहाँको राति 3 बजी बिच्दा बुढो छैन कि पेटमा?
अनि जा जा भन्छ, जान्छु, अनि फेरि आयो, फेरि सुतो, फेरि जा भन्छ। यस्तै मेरो दैनिकी राम्रो छ।
अचम्म लाग्छ कि हराउनुहुन्न नि मेरो बुढो।
के खाइन् के खाइन्,
हो, अनि हजुरले के भन्ने त बाबा?
मैले चाहिँ मोटामोटी अब उसलाई गुमाउनु पर्ने जस्तो स्थिति भएको थियो क्या, त्यति धेरै गाह्रो, त्यति सिरियस के, उसले त्यो पुनर्जन्मै पाएको जस्तो क्षण थियो क्या त्यतिखेरको।
त्यस्तो भएको हो नि त। अघिल्लो दिन त मान्छे मर्ने नि बाँच्ने दोसाँधमा पुगे मान्छे 300 सकेको। सुन त तिमी माथि किचनमा आऊ है रे के, होइन कि आउन फेरि थप्नुपर्छ नि त खाना अरे के।
त्यस्ता चाहिँ हेल्दी खानेकुरातिर चाहिँ ध्यान दिउँ, चिल्लो चाप्लो नखाउँ। डाक्टर धुर्मुसको तर्फबाट यही नै।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज मसँग फुड टक गर्नको लागि एउटा जोडी हुनुहुन्छ जो चाहिँ रियल कपाल पनि हो र रिलमा पनि देखिँदै हुनुहुन्छ फागुन 9 देखि, यो फ्राइडेदेखि। र म उहाँहरूसँग फुड टक गर्नेछु, उहाँहरूलाई इन्ट्रोड्युस पनि गराइहाल्छु र फटाफट कुराकानी गरिहालौँ हामी। हामीसँग हुनुहुन्छ सीताराम कटेल दाई, सँगसँगै कुन्जना घिमिरे दिदी यानि कि धुर्मुस सुन्तली। फर्स्ट अफ अल तपाईँहरू दुवैजनालाई मैले फर्सी नेटवर्कमा स्वागत गरेँ।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
के छ हालखबर?
हालखबर ठिक छ।
ठिक छ।
एकदम चिया प्रेमी हो कुन्जना दिदी?
होइन, यहाँ दिदीले एकदम माया गरेर बनाइदिनु भयो, अनि सो मलाई किन नाइ भन्नु मनपर्छ पनि खाएँ।
ओके, म तपाईँहरूसँग सेन्टिभाइरसको कुरा त गर्छु नै होइन, फागुन 9 देखि आउँदैछ, हामी त्यो बिचबिचमा जोडौँला। त्यो बाहेक पनि विशेष मलाई फुड टक गर्ने एकदमै मन छ कि बुढाबुढी भनेपछि त प्राय टाइम तपाईँहरू सँगै खाने सँगै बनाउने त्यो टाइम धेरै स्पेन्ड हुन्छ होला होइन। दुईजनामध्ये खन्चुवा चाहिँ को छ, त्यहाँबाट सुरु गरौँ न।
खन्चुवा चाहिँ फुडी चाहिँ मभन्दा बढी यिनै हुन्। म खन्चुवामा चाहिँ पर्छु, फेरि जे पकायो त्यही थप थप खाइदिने वर्गमा चाहिँ म पर्छु।
त्यो त खन्चुवा परेन नि दाइ, जे पकायो त्यही खाने मान्छे त ज्ञानी वर्गमा पर्छ नि।
ज्ञानी
ज्ञान ए हो, शाब्दिक अर्थमै मिस्टेक भएछ।
अलिकति बढी उहाँलाई खाना खानुपर्छ, त्यो भएर उहाँले आफूलाई त्यो उसमा राख्नु भएको हो। तर अहिले उहाँले कन्ट्रोल गर्नु भएको छ, त्यस्तो धेरै खानुहुन्न।
सीताराम दाइले कुन्जना दिदीलाई खन्चुवा चाहिँ उनी पनि छिन् भन्नुको अर्थ चाहिँ कुन अर्थबाट चाहिँ तपाईँले भन्नुभयो उहाँलाई?
म धेरै खान्छु होइन, अनि मलाई खाना पनि मनपर्छ, अनि खानामा इन्जोय पनि गर्छु कि, त्यो भएको कारणले उहाँले भन्नुभयो।
खन्चु
अहिले खानपिनमा केही चेन्ज आयो हो? तपाईँको हाइट पनि बढे जस्तो लाग्यो मलाई।
हाइट त अब यो अटोमेटिक बढिरहेको छ अब।
क्यामेरा अहिले जहाँ छ होइन, क्यामेरा जहाँ छ त्यहीँनिर राख्नु है, त्यसलाई दायाँ बायाँ केही नगर्नु।
तलमाथि भयो भने बिग्रिनेवाला छ अहिले।
हजुर हजुर,
त्यसरी बुझ्नु। अलि यता आउनु न, म सर्न मिल्दैन हजुर।
जस्तो खानपिनलाई लिएर हुन्छ नि एउटा सेड्युल हुन्छ कि पछिल्लो समयमा त मुभीको लागि सीताराम दाइले धेरै नै व्यायाम पनि गर्नुभयो, केही न केही सेड्युल पनि चेन्ज भयो होला होइन खानाको डाइटको चाहिँ ठ्याक्कै के थियो दाइ त्यो टाइममा तपाईँले के के खानेकुराहरू चाहिँ छोड्नु भएको थियो
डाइट हुँदा मुभीका लागि होइन, त्यतिखेर सबै छोडेका चिज पनि फेरि खाइदिएँ, तागत नपुग्ला जस्तो लागेर।
ज्यान बनाउँदाखेरि? किन दाइ त्यस्तो? ओ my God, के के छोड्नु भएको थियो र के के खानुभयो जाम न अलिकति डिटेल।
छोड्न त केही छोडेको थिएन, सबै नै खाइदिने हो। ग्यास्ट्रिक प्रब्लम भएको कारणले चिल्लो चाप्लो त्यति खान्न थिएँ। पछि चाहिँ अब धेरै समय खानुपर्छ भन्ने पनि भयो, अलिकति शारीरिक व्यायामतिर पनि गरियो, निकै चाहिँ खत्रै चाहिँ बढी देखिएछ, देखाउनुपर्छ भन्नेतिर लाग्यो। पछि मुभीमा हेर्दाखेरि आफै तीन छक्क पनि परिरहेछु होइन, त्यत्रो चाहिँ मिहिनेत गरेको जस्तो लाग्थ्यो, भयङ्करै मिहिनेती, म त एसियामै आउँछु कि जस्तो पनि हुन्थ्यो बडी बिल्डिङमा भनौँ न।
के कुरा चाहिँ बढी बनाउनेमा कि? My God, त्यस्तो एक्सपेक्ट थियो दाइ?
हजुर, त्यस्तो थियो। पछि अब ए देखिन देखि पाखुरा देखिन भन्छु, मरे देखिँदैन, त्यस्तो स्थिति भयो। अनि त्यतिखेर खाइयो, फेरि 3-4 टाइम खानुपर्छ भन्ने भएर खाइयो पनि, तर जस्ताको तस्तै भयो।
भनेपछि कथाले चाहिँ पाखुरा। ओके, तर सुन्तली दिदीले त हुन्छ नि यसको लागि त्यस्तो ज्यान बनाउनु पनि त्यो मेहनत गर्नु पनि त्यस्तो खासै त केही परेन होइन, मलाई थाहा भयो।
टेलर हेर्नुभयो नि।
तर एकदम रियालिटी हुन्छ नि, एकदम रियल देखिन्छ क्या त्यो हुन्छ नि, एकदमै त्यो सुन्दरतामा भन्दा पनि कन्टेन्टमा अनि एक्टिङमा चाहिँ बढी फोकस भएको देखिन्छ क्या त्यसलाई हेर्दाखेरि चाहिँ।
अब कुन्जना घिमिरे सुन्तलीको पनि क्यारेक्टरमै जमेको हो होइन, फतौरीको पनि क्यारेक्टरै लिएर मान्छेले मन पराइदिनु भएको क्यारेक्टर मलाई एकदम गर्न मन लाग्छ। तर कहिलेकाहीँ अब हुन्छ नि, केटी मान्छे हो, नारी सौन्दर्य त जसलाई पनि आवश्यक चिज होइन, राम्री भएर एउटा मुभी चाहिँ ठ्याक्कै फिल्मी हिरोइन भन्ने नि रहर त लाग्छ, के गर्नु अब सबै चिज छ होइन, सबैलाई अहिलेसम्म कथाले कसैले मागेन, कसैको हेर नजरले चाहिँ यसलाई साँच्चै हिरोइन चाहिन्छ भनेर मागेन होला, भोलिको दिन माग्नु भयो भने
अहिलेसम्म कथाले मागेको छैन हो।
धुर्मुसले मागेपछि भइहाल्यो नि,
मेरो चाहिँ धुर्मुसले माग्दा त सुन्तली माग्यो नि। त्यही हो, त्यो it means अब सीतारामले पनि आफूलाई मेन्टेन गर्नु पऱ्यो होइन, उहाँले पनि प्लस मैले पनि मेन्टेन गर्नु पऱ्यो।
सीतारामले मागेपछि भइहाल्यो नि।
हामी दुईजना एकअर्कालाई कुनै दिन माग्यो भने खेल्छौँ हामी त्यस्तो क्यारेक्टर।
अहिले हेर्नु न मेरो मेन्टेन, जन्डिसवाला टी सर्ट लगाएको छु, हेर्दा पनि स्मार्ट, टक्क ढाका टोपी लगाएको।
कस्तो छ अहिले
योभन्दा अहिले त्यही 16देखि 17कै होला एभरेजमा जस्तो लाग्छ मलाई।
दाइ कति वर्षको वाला फिल आइरहेछ?
त्यस्तो भन्दा बालविवाहमा आउन सकिन्छ है फेरि।
ए ल त्यसो भए 19देखि 20।
22-23 वर्ष मान्छे बरु।
तर अहिले त केटा मान्छे हो त 20 प्लस केटा केटी सबैजना होइन, 25 होला सायद हजुरहरूको त।
हामी त्यही 25 नै हो।
त्यस्तै 25
अब यो असोजबाट 26,
ओके, फागुन 9देखि 26मा लाग्दै हुनुहुन्छ भनौँ।
मा हुन्छ होला।
फागुन 9 गतेबाट चाहिँ हामी 26मा प्रवेश गर्दैछौँ। एउटा भाइरस सल्किएको छ देशभरि। हुन त अब कोरोना भाइरसले
यसले पुरै कोरोनालाई रिप्लेस गरिदियो नि दाइ।
हजुर,
आतङ्क मचिरहेको बेलामा त्यो अब धेरैले ज्यान पनि गुमाउनु भएको छ। एउटा दुःखद भाइरसको इन्ट्री थियो, तर त्यसलाई हामीले तलाउने हिसाबमा एउटा सकारात्मक भाइरस, एउटा त्यो भाइरसको अन्त्य सँगसँगै सुरुवात चाहिँ नयाँ भाइरसको हुँदैछ फागुन 9 गतेबाट सेन्टी भाइरस।
त्यसलाई अन्त्य गर्दै
त्यो चाहिँ हो। सेन्टी भाइरसको अलिकति कुरा पनि जोडौँ होइन। सेन्टी भाइरसको एउटा सिन चाहिँ मलाई कस्तो मन पराएको थियो कि त्यो बुढाबुढीवाला होइन, जुनमा चाहिँ झगडा गरेर छुट्टा छुट्टी सुतिर हुन्छ नि, रियल लाइफमा त्यो भएको छ कि छैन?
ल त धर्म सम्झेर बोल त नानु।
होइन, त्यस्तो हुन्छ।
एकदम ट्रु जानुपर्छ है।
अब एक त बेडरुममा एउटा मात्र बेड छ, छुट्टै छुट्टै सुत्ने कुरा भएन, भैँमा लगाएर सुत्ने भनेको कमै चलन हुन्छ अहिले होइन। अब त्यो कारणले गर्दाखेरि उताउति फर्क्यो भने पनि एकछिन रिसाएर फर्क्यो भने उहाँले धेरै रिसाउन दिनै हुन्न कि, मेन कुरा चाहिँ त्यो छ।
फकाउनुमा एक्सपर्ट हो हाम्रो सीताराम दाइ।
पहिलेदेखि जन्मिने बित्तिकैदेखि नै हो म।
जन्मिने बित्तिकै कसलाई फकाउनु भएको थियो?
त्यही भने खै
घर परिवारलाई, आमालाई सायद
आमालाई होला सायद होइन। त्यो
जन्मिने बित्तिकै चाहिँ, तर मम्मीले भन्नुभएको होइन, उहाँ चाहिँ जन्मेर हजुरलाई भन्छ छ कि छैन, मम्मीले एकदम भन्नुहुन्थ्यो यति धेरै रुने अरे कि बच्चामा चाहिँ अति धेरै रुने अरे उहाँ, एकदम क्वाँ क्वाँ नै रुने अरे कि कस्तो खालको स्वभाव हो त्यस्तो मान्छे यस्तो भयो भन्छिन्छ क्या मम्मी।
होइन, यथार्थ हो।
त्यस्तो मान्छे अहिले आएर कमेडियन भएर होइन सबैलाई हँसाइरहनु भएको छ।
हँसाइरहेको छ।
त्यो एउटा छुट्टै किसिमको क्यापेसिटी हो नि त, गड गिफ्टेड भनौँ न होइन,
thank you so much यो हजुरको यो शब्दका लागि।
त्यो रियालिटी पनि हुँदै। जस्तो खानाको कुरा गर्दाखेरि हुन्छ नि, तपाईँहरूको किचनमा चाहिँ कसको रोजाइको तरकारी खाने आइटमहरू चाहिँ बढी पाक्छ?
रोजाइको त अब यिनकै रोजाइको पाक्छ, मेरो त के रोजाइ हुन्छ र होइन, जे पाक्छ त्यही थप थप खाइदिने हो,
जे पाक्छ त्यही खाने हो।
उहाँले त के खाए पनि थाहा पाउनुहुन्न, जस्तो अब तरकारीहरू होइन, अब कहिले के
सन्तोक गर्ने हो। मासु खाएको त थाहा हुन्छ, के को मासु भन्ने चाहिँ छुट्टै होला होइन।
होइन उहाँलाई अब जस्तो म इक्जाम्पल दिन्छु, जस्तो एकचोटि हामी मम्मीकोमा जाँदा उहाँलाई चाहिँ ग्यास्ट्रिकको कारणले गर्दाखेरि मासको दाल हुँदैन कि, त्यसले चाहिँ उहाँलाई एकदम गाह्रो पर्छ। अनि एकचोटि मम्मीकोमा गएको, अब मम्मीहरूकोमा माइती जाने चाहिँ कस्तो चलन थियो भने अलिक पहिला, अब अहिले त जानै भ्याइँदैन, अब ज्वाइँ साहब ठिकै छ भनेर मम्मी बुवाहरू पनि बुझिसक्नु भएको छैन। पहिला पहिला चाहिँ अनि बेलुका जाने कि, बेलुका जाने, अनि त्यसपछि छोरी सायद जन्मेको पनि थिएन होला, बेलुका जाने, अनि भर्खर भर्खर बिहा भएर हामी 5 वर्षपछि बिहा भएको, 5 वर्षपछि हो सुबिहानी जन्मेकी होइन।
भर्खर भर्खर
अनि त्यहाँबाट त्योभन्दा अगाडि चाहिँ अनि हामी शुक्रबार जाने, अनि त्यसपछि शुक्रबार बेलुका आउने कि शनिबार बिहान आउने, त्यस्तो गर्थ्यौँ। अनि धेरै जस्तो चाहिँ बेलुकै फर्क्यौँ, राति 10 बजे खाना खाएर फर्किने बेलामा खाना खान गयौँ, मम्मीले बोलाउनु भयो होइन खाना खान, अनि गएको मम्मीले बिर्सिनु भएछ मासको दाल बनाउनु भएछ कि, जहिले पनि थाहा थियो ज्वाइँलाई ग्यास्ट्रिक चाहिँ हुँदैन भने, तर त्यो दिन चाहिँ के भएर मम्मीले मासको दाल बनाएर अब हामी पुगिसकेपछि ला छोरी ज्वाइँ अब एकदम भोकाएर पुग्ने, अनि उहाँले फोनबाटै मम्मी खाना रेडी गर्नु है भनेर फोनबाटै भन्ने कि, अनि त्यसपछि ला छोरी आज ज्वाइँलाई चाहिँ मासको दाल पऱ्यो के गर्ने होला भनेर मम्मीले आएर मलाई खुसीको भन्नु कि, अनि मम्मीलाई मैले चुप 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 ज्वाइँलाई थाहा हुँदैन भन्यो भने मात्रै गाह्रो, नभनिकन खुसुक्क दिनु न भनेर भने मम्मीलाई होइन।
my God,
अनि मम्मीले दिनुभयो मासको दाल। अब ज्वाइँलाई गाह्रो गर्ने हो कि, अब मम्मीलाई त त्यो टेन्सन भइरहेछ है, इफेक्ट गर्ने हो कि भन्ने भइरहेछ। अनि मैले चाहिँ हुँदैन थाहा नदिउँ होइन कति हुन्छ भनेर सोचेर अनि दिएँ। दिए पछाडि एकछिन पछाडि खानुभयो, खाएर घर फर्क्यौँ, सुत्यो मजाले, छैन केही छैन, ऐया आता छैन होइन, चालचुले छैन।
चाल्चुलै छैन।
भोलिपल्ट बिहान आएन, भोलिपल्ट बिहान अनि मैले उहाँलाई अनि हजुरलाई हिजो पेटमा ऐया आता के त्यस्तो भने अँ त्यस्तो त केही नि भएन भन्नु।
मासको दाल खाएको भन्ने रियाक्ट आएन आएन,
अनि हिजो त मम्मीले बिर्सेर मासको दाल बनाउनु भएको थियो भनेको, ए अलिकति चसक्क गराएर जस्तो, ए त्यही भएर भनेपछि के भनेपछि भनेपछि अहिले पनि अब कहिलेकाहीँ रङ्गशालामा पुग्छु कि हतार
थाहा पाएपछि चाहिँ। तर यो हाम्रो नेपालीको बानी हो नि, थाहा छ, थाहा नपाएपछि केही हुँदैन, थाहा पायो भने चाहिँ अलिक।
थाहा त्यो दिमागमा त्यो हुन्छ नि, अब त्यो ला मैले यो खाएँ अब मलाई यस्तो हुने हो कि, अथवा हिजो मलाई त्यो भएको त्यो कारणले पो रहेछ भने जस्तो खेलाउने कि मनमा। अनि रङ्गशाला पुग्दाखेरि कहिलेकाहीँ रङ्गशाला पुग्दाखेरि अब उहाँ पुरा काममा व्यस्त हुन्छ, अनि मैले कहिले 12-1 बजे पुग्छु कि, अनि भोक लागिरहेको हुन्छ, बुढो म त्यहीँ आएर खाना खान्छु, म एकदम भोक लागिरहेको छ है भन्नुहुन्छ, ल आउनु त, अनि आज सब्जी के छ भनेर सोध्यो भने खै के खाएँ खाएँ खाना त खाएँ, अब के को केही थाहा छैन के सब्जी, अनि त्यस्तो छ कि
भनेपछि सीताराम दाईलाई खाना खुवाउन कति सजिलो रहेछ कि होइन।
एकदम धेरै सजिलो
यदि कसैले इन्भाइट गर्न चाहनुहुन्छ भने पनि don't worry होइन।
मेरो खाइदिने हो।
त्यसो।
एक्ज्याक्टली।
त्यस्तो इच्छुक कोही हुनुहुन्छ भने कृपया खबर गर्नुहोला, rangashala.com Rampur Chitwan सम्पर्क गर्नुहोला।
त्यही भएर अब उहाँलाई मिठो मिठो खानुपर्ने भए सायद मलाई पनि प्रेसर हुन्थ्यो होला। अब एक
हजुर चाहिँ कतिको स्वादे हुनुहुन्छ?
ओहो कुरो नगरौँ राधिका, भन्ने छैन।
त्यही त ओहो कति उहाँले पकाएर खुवाउने जस्तो कि प्रेसर हेर्नु न त्यहाँ, ओहो अरे
ए ओके, त्यही त एकदम धेरै सताएको जस्तो आयो कि एक्सप्रेसन।
त्यही त खुवाउने।
होइन, त्यस्तो होइन, उनी अब आफै पकाउँछिन् पनि, खानामा उनलाई धेरै ठुलो इन्ट्रेस्ट पनि छ। चिल्लो पिरो गाङ गुङ जे खायो त्यही पचाउँछन्।
यो पहिलाको बोल्नुभएको है, यो पहिलाको बोल्नुभएको, अहिले त्यसरी खाने भयो सायद यसरी
अहिले त छैन, एक्ज्याक्टली मेन्टेन हुँदैन थियो,
यसरी उभिएर अन्तर्वार्ता हुँदैन थियो होला,
मेन्टेन भन यसरी दुब्लाउन थिएँ होइन।
हाइट पनि बढ्दैन थियो।
हाइट पनि बढ्दैन थियो होइन।
अहिले उहाँलाई मैले के खान्छु थाहा छैन, किनकि अब हामी धेरै जस्तो सँगै बसेर खान पाउनु पनि ठुलै कुरा हुन्छ अहिले चाहिँ होइन, पछिल्लो समयमा, त्यही भएर अहिले थाहा छैन। तर अहिले यो चिया पनि मैले चिनी नहालिकन खाएको छु होइन,
अहिले यो चिया पनि खाउँ त ल अब।
विदाउट सुगर कति मिठो माया,
विदाउट सुगर। सो त्यो भएको कारणले गर्दा
यस्तो छ हाम्रो चाहिँ। अब माया भयङ्कर छ, डिप्लबै हो।
चिया टर्रो भए पनि माया चाहिँ मिठो छ है।
अहिले चाहिँ खानेकुरामा अब दुवैजना सिम्पल नै खान्छौँ हामी, साधारण खाना खान्छौँ।
जति सादा खाना खायौँ हामी त्यति नै हेल्दी हुन्छौँ होइन, यो कुरा, किनभने धेरै स्वादिलो एकदमै मसालेदार खान थाल्यो भने मान्छे रोगी हुन्छ।
तर भर्खर अहिले चाहिँ मोमो खाएको है यहाँ रेडियो अडियोमा, यहाँ भ्याउँदै भ्याएको थिएन, भोक लागेर आवेगमा आएर जे बनेको जे छिटो हुन्छ त्यही खाउँ भनेर मोमो खाइयो फेरि अहिले चाहिँ।
एक्ज्याक्टली बाँच्नु त पऱ्यो नि होइन, मजाले मजाले इनर्जी नभएपछि कसरी बोल्ने फेरि त्यहाँनिर।
पऱ्यो त्यो त पऱ्यो। हो हो त्यही हो।
दुईजना मध्ये हुन्छ नि अलिकति खाना पच्ने नपच्ने हुन्छ कि, को चाहिँ बढी स्ट्रङ छ, कसको मेटाबोलिजम हाई छ?
यो क्वेसन अहिलेसम्म कसैले गरेको थिएन, उहाँको खानै पच्दैन कहिलेकाहीँ रुममा होइन बिउजिन्छ नि राति।
भनेपछि फर्स्ट टाइम आउँदैछ हो यो कुरा।
एकदम फर्स्ट टाइम होला सायद, राति 3 बजे बिउजिँदा बुढो छैन कि बेडमा, कहाँ गइस्यो भनेर हेर्छु बाथरुममा कि। उहाँलाई जति बजे उठ्यो त्यति बजे टोइलेट जानुपर्ने, त्यस्तो नपस्ने, नपस्ने कि पेट काट्ने होला नि।
काट्दैन, आउँछ।
नकाटिकनै आउँछ हो
अब उसको इच्छा हो होइन। अब मैले अब मेरो चिज मैले खाइदिने हो, पेल्ने नपेल्ने, जाँतो चलाउने नचलाउने उसको कुरा हो नि त, उसको काम हो, मैले हस्तक्षेप गर्न मिल्दैन।
कतिखेर के हुन्छ नि मान्छेको,
सुतिरहेको हुन्छु, जा जा भन्छ जान्छु, अनि फेरि आयो फेरि सुतो फेरि जा भन्छ।
त उठ्ने बेला
यस्तै मेरो दैनिकी राम्रो छ।
अचम्म लाग्छ कि।
अहिले पनि त्यस्तै हो दाइ।
अनि त्यसपछि
ग्यास्ट्रिकमा PhD हो, त्यही कारणले हो।
त्यो बरु आफूलाई 2-3 दिनै जानु पर्दैन उस्तै पऱ्यो भने कहिले काहीँ है।
तर यो कुरा त थाहा छ मलाई पनि लागु हुन्छ।
उहाँलाई चाहिँ हो जहिले त्यही त म छक्क पर्छु, जति बजे उठ्यो नि टोइलेटै पुगेर आउने कि।
त्यस्तो हो।
अनि सर्ट टोइलेट
कुनै टाइम बुढो हरायो भनेर टेन्सन त भएन नि हजुरलाई?
होइन, अब त हरायो भने टोइलेट गएर आउनुहुन्छ होला जस्तो लाग्ने कि, त्यस्तो कि हराउनुहुन्न नि मेरो बुढा।
साँच्चीकै हरायो भने पनि? ओके, हजुरलाई चाहिँ डायरियाको अनुभव छ कि छैन? तपाईँलाई चाहिँ फुड पोइजनको
फुड पोइजनको छ, मैले भन्ने है यो।
फुड पोइजनको एकदम नराम्रो अनुभव छ भन्दैछु म
फेरि हामी प्रोग्रामको सिलसिलामा चाहिँ गुवाहाटीदेखि उता के भन्छ त्यसलाई, मेघालय होइन, दिमाग तेजिलो छ राधिका, माइन्ड नगर्नु होला।
मेघालय, त्यही भएर मैले भन्नुभएको
खास दाइ
मेघालयमा चाहिँ हामी प्रोग्रामको लागि गएका थियौँ। थुप्रो कलाकारहरू हुनुहुन्थ्यो, केदारजी पनि हुनुहुन्थ्यो। अनि काँकडभिट्टा कटेपछि चाहिँ यिनलाई चाहिँ सन्चो हुन छोड्यो, फुड पोइजन सुरु भयो, पेट दुख्ने, भमिट हुँदै।
खास के खानु भएको थियो त्यो टाइममा याद छ?
के खाइन् के खाइन्
हो। अनि हजुरले के भन्ने त बाबा,
के अरे,
केही थाहा छैन अनि भन्नु त
के खानु भएको थियो
ए ल उनले नै
आफै भन्ने एक्ज्याक्टली।
होइन। मेघालय जाने क्रममा चाहिँ त्यो तपाईँको काकडभित्ता क्रस गरिसके पछाडिको इन्डियाको बोर्डरबाट अगाडि लागेपछि हामी राति लगभग लगभग 11, 12, 1 बजे होला सायद हामी त्यो काँकडभित्ता क्रस गर्न एकदम टाइम लागिरहेको थियो। कोमल ओली दिदी, बद्री पङ्गेन दाई, केदार दाई प्लस हामीसँग इटहरीको होइन डान्सर्स ग्रुप टिमहरू चाहिँ एकदम धेरैजना हुनुहुन्थ्यो। हामी लगभग लगभग 27-28 जना थियौँ होला हौ, दुईवटा तिनवटा सुमो चाहिँ रिजर्भ थियो, त्यसरी गइरहेको। अनि त्यो इन्डियाको बोर्डर साइडतिर हामी खाना खान बसेको थियौँ सायद। दार्जिलिङ पनि कटेर कुन बाटो गयौँ हामी, त्यो जे होस् त्यहाँनिर
दार्जिलिङ त यतै भयो, दार्जिलिङ कटेर हो, आसाम गुवाहाटी हुँदै।
कटेरै हो, कटेर उतै हो कि हामीले खाएको। त्यो हुँदै जाने हो, त्यो जस गुवाहाटी नपुग्दै यतै नै चाहिँ खाना खाएको। के खाइयो कि अब त्यही त्यही होला भन्न ठान्नुपर्छ होइन।
कहिलेकाहीँ बाहिरको खानाहरू राम्रै खायौँ भन्ने लाग्दा लाग्दै पनि हामीलाई पच्दैन।
रातिको बेलामा अब हाइवेको बाटोको खाना खाइयो, खाए पछाडि खाना खाएछ एकछिन पछाडि त तपाईँको भमिट मात्र, धन्न त्यहाँनिर बाटोमा लङ टोइलेट चाहिँ भएन होइन। यति भमिट भयो, यति भमिट भयो, उहाँले काखमा राख्नु भए पनि सकिनँ, त्यसपछि कोमल दिदीले पनि यसरी राख्नु भयो सकिनँ, केदार दाई, बद्री दाई सबैजनाले के भयो के भयो भने राति छ हेर्नु है, अब एकदम राति
फेरि हस्पिटलहरू क्लिनिकहरू कहीँ पनि थिएन क्या।
त्यहाँ वरपर कहीँ थिएन कि। अनि त्यसपछि आएर अनि तपाईँको शिलोङमा आएपछि हो बल्ल हस्पिटल, त्यो एउटा सानो ऊ भएको क्लिनिक भएर त्यहाँबाट मेडिसिन खाएको, मेडिसिनै त्यो भित्र गएर पग्लिन नपाई त्यो मेडिसिन पनि आयो, उल्टी भयो, केही गर्दा भएन। अब कस्तो भयो भने काठमाडौँ आउँदै गरेको भए त म बाँच्छु भन्ने नि हुन्थ्यो होला, उतै जाँदैछु कि म त होपलेस भइसकेँ कि। अब तपाईँको कन्टिन्यू भमिट हुँदाखेरि अब आन्द्रा भुँडी मात्रै आउनु बाँकी छ कि, त्यस्तो भएको। अनि एक बिरको पानी खाँदा पानी नै पनि आउने कि, त्यस्तो अवस्था भयो।
हजुरलाई गाडी लाग्ने प्रब्लम त थिएन नि?
मैले चाहिँ अब लगभग थिएन, मैले चाहिँ मोटामोटी अब उसलाई गुमाउनु पर्ने जस्तो स्थिति भएको थियो क्या, त्यति धेरै गाह्रो, त्यति सिरियस के, केही नै सिपै लागेन।
छैन, केही थिएन। त्यस्तो भएको हो नि त। अनि त्यसपछि उहाँले के गर्नुभएको भने
अब कहीँ हस्पिटल पनि छैन, रोकिने अवस्था पनि छैन, उसको आएको आइछ आएको आइछ, बोल्नै छोडिसक्यो, त्यस्तो पीडादायी भएको थियो।
एकदम विक। अनि त्यसपछि अनि म त्यहाँनिर गाडीमा अब केही थाहा छैन कि उहाँहरूको आवाज पनि इरिटेट हुन थालिसक्यो कि कसैले बोल्यो भने सुन्न इरिटेट त्यस्तो हुँदो रहेछ कि कमजोर हुँदै गएपछि एकदम उल्टी हुने।
उल्टी भयो भने चाहिँ त्यो हुन्छ,
अनि अब कति बेर रोक्ने त गाडी होइन, त्यत्रो टाढा जानु छ, लगभग कति घन्टा थियो त्यो त 18 घन्टा कतिको ट्राभल हो नि त त्यस्तो थियो। अनि त्यसपछि अब बेडमा यसरी टाउको गाडीमा निकालेर यसरी टाउको निकालेर झ्यालबाट निकालेर भमिट गरिरहेको गुडिरहेको, सोच्नु त कस्तो भयो होला ज्यान होइन। त्यसरी पुग्यो मेघालय। पुग्दाखेरि मलाई होसै छैन, अर्गनाइजरहरू बिहोस मेरो हालत देख्दाखेरि। अनि त्यसपछि उहाँहरू दुई चारजनाले समातेर लगेर बेडमा लगेर लडाइदिनु भयो होइन। भोलिपल्ट बिहान पुगेको के कसै केही देख्न सकेको छैन, राति हिँडेर काँकडभित्रबाट सुतेँ। सुतेपछि अब के खाने भन्नुहुन्छ, त्यो राइस खाएको थियो थोरै कि अहिले त्यो राइस उहाँहरूले लिएर आउँदाखेरि यत्रो लामो लामो सिता देख्यो भने अहिले पनि मलाई सिरिङ्ग हुन्छ चामलको सिता, त्यो दिन सम्झिन्छ अझै पनि लामो राइस म त्यो देख्न सक्दिनँ, एकदम आँगै सिरिङ्ग हुन्छ अमन भएको।
त्यो दिन सम्झिनुहुन्छ होला है। त्यो अमन भयो कि होइन,
अनि त्यो राइस लिएर आएर दिनुभयो, त्यो राइस त झन् हेर्नै सकेन, अर्को भमिट आयो। अनि त्यसपछि त्यहाँनिर एउटा डक्टरै आउनुभयो हामीलाई होटल चाहिँ त्यहाँनिर त्यस्तो धेरै होटलहरू पनि थिएन कि त्यो बेलामा, अहिले कस्तो थाहा छैन, आजभन्दा कति वर्ष अगाडि थियो, 7-8 वर्ष, छोरी थिएन है, 7-8 वर्ष अगाडि।
7-8 वर्ष अगाडि छैन
अनि त्यसपछि अनि त्यहाँनिर आएर डक्टरै बोलाइदिनु भयो, त्यहाँ अर्गनाइजरले बोलाइदिनु भयो, डक्टर पनि टेन्सन कि अब अवस्था देखेर कि। अनि एउटा के इन्जेक्सन दिनुभयो, दुध एक ग्लास खाएर अनि उहाँ चाहिँ अरू सबैजना खाना खान जानुभयो, उहाँले चाहिँ मलाई छोड्नु भएन कि। दिनभरि जस्तो म रेस्टमा भएँ। अनि त्यहाँनिर बेलुका भइसके पछाडि चाहिँ फेरि म यति विक भएँ कि त्यो मलाई कस्तो खरो भएछ। अनि फ्रुट्स ल्याइदिनु भयो कि, एक प्लेट पुरै फ्रुट्स ल्याइदिनु भयो, इन्जेक्सन लगाइदिनु भयो, ल तपाईँ अब टेन्सन नलिनु निको हुन्छ भन्नु। बिउजेर अब म त अब त कम भयो होला जस्तो भयो नि त, आफूलाई पनि त्यो फिल भयो। अनि तपाईँको फ्रुट्स ल्याएको फ्रुट्स खाएँ मजाले, कस्तो भएको छ नि त, आँत हरहर भएको छ, खान मन लाग्छ, खाएँ होइन। खाएर सीताराम चाहिँ त्यहीँ हुनुहुन्छ, उहाँको अनुहार हेरिसक्नु छैन अब टेन्सनले है।
टेन्सनले।
अब मलाई कस्तो भइरहेछ कि म आफूलाई पनि त्यो बाँच्न सक्छु जस्तो भएको छैन। अनि अहिले चाहिँ हल्का आनन्द भयो कि हल्का भयो भन्ने भएर फ्रुट्स खाएँ, खान पाएको छैन। त्यसपछि तपाईँको टोइलेट गएर लङ टोइलेट आउला जस्तो भयो, लङ टोइलेट कमेन्टमा बसेको छु, त्यहाँबाट तपाईँको भन्नुहुन्छ नि मेलम्ची गयो जस्तो गयो, माथिबाट पनि त्यस्तै तल माथि एकैचोटि त्यसरी गएको। म त अब ढोका लाउनु उहाँले दिनु भएन। त्यसपछि उहाँ आएर हेरेर त्यो बेहोस कि अब त्यो अवस्था त्यस्तो देख्नुभयो कि म अब कहाँ के गर्ने, माथि यहाँबाट नि भमिट गरिरहेको छु, कमोडमा पनि गइरहेछ, बाहिर भमिट पनि गइरहेछ। अनि उहाँले त्यसपछि कन्टिन्यू स्टपै हुँदैन, थाहा छैन कि के चाहिँ थियो पेटमा, त्यति फ्रुट्स खाएको त्यस्तो भएको मलाई। अनि त्यसपछि फेरि हतार हतार उहाँले डक्टरलाई, त्यही जो डक्टरले मलाई कन्सल्ट गर्नु त्यही डक्टर बोलाउनु भयो। बोलाएर अब सुताएपछि अब फेरि अर्को दिनको बेलुकाको खाना खान जाने भन्दाखेरि त अब उहाँ त म त जाँदिनँ भन्नुभयो, उहाँलाई त्यहीँ खाना ल्याइदियो कि खानुभयो कि खानु भएन थाहा छैन, मैले केही होस छैन। अनि एक ग्लास दुध खान दिएको मलाई याद छ, पेटमा केही नै थिएन, त्यो फ्रिज खाएको पनि गयो, एक ग्लास दुध खान दिएर राखेँ। त्यसपछि सबैजना कोमल वल दिदीहरू को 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 आउनुभयो, सबै सिरियस, सबैको फेस सानो छ, मलाई याद छ त्यो चिज चाहिँ। त्यसपछि म निदाएँ, रातभरि कुर्नु भएछ। बिहान उठ्दाखेरि ट्याक्क मेरो त्यो फेसमा सूर्यको लाइट आए पछाडि यस्तो बिउजेको, यस्तो हेरेको उहाँ हुनुहुँदो रहेछ, म त बाँचेछु कि फिल आयो, अब
आमा त्यो फिल आयो तपाईँलाई।
फिल आयो।
म त बाँचेको रहेछु भने जस्तो भएर त्यसपछि उहाँले उठाएर मलाई बाथरुममा लगेर फ्रेस गराएर नुहाइ धुवाइ गराएर बाहिर निकालेपछि सबैजनाले मलाई उचालेको म बाँचेको भनेर।
दाईको खुसी कस्तो थियो त्यो टाइममा? किन भन्दा श्रीमती अलमोस्ट गुमाएँ मैले,
त्यो त एकदमै खुसी नि, त्यो त अब कति पीडा भयो, कति गाह्रो भयो, मलाई त आफैलाई गाह्रो भयो, त्योभन्दा बढी उसलाई गाह्रो भएको थियो क्या। त्यो पल पल आफ्नै आँखा अगाडि त्यसरी तडपिरहेको, त्यो गाह्रो भइरहेको दृश्य हेर्न धेरै गाह्रो हुँदो रहेछ क्या। अनि जब उनलाई चाहिँ बिहान एकदम ठिक भयो, त्यतिखेर यस्तो खुसी भयो कि त्यो अब उसले त्यो पुनर्जन्मै पाएको जस्तो क्षण थियो क्या त्यतिखेरको। अब यताको जस्तो हस्पिटल मेडिकल कहीँ लगिहालौँ भन्ने स्थिति थिएन, बाटो नै त्यस्तो बाटो होइन,
फेरि ट्राभलको बेलामा
ट्राभलको बेलामा एकदम टाढा कि।
ट्राभलको बेलामा एकदमै एकदमै
अनि त्यस पछाडि बिउजे पछाडि सबैजना खुसियाली भयो नि त। अनि त्यसपछि हाम्रो त्यो बेलामा हजुरलाई थाहा छ कि छैन, सुन्नु हो त्यही
हजुरले पर्फर्म गर्नुभयो कि भएन त्यहाँ?
पर्फर्म भयो।
आउँदैछ। अनि हजुरलाई थाहा छ छैन, 2 सोको लागि हामीले लगेको कि एकै दिनमा 2 सो गर्ने भनेर लगेको। फर्स्ट सो बिहान थियो, एउटा सो इभिनिङमा राख्ने भएको थियो। बिहानको सोमा मान्छे घचाघच आयो, इभिनिङको सो पनि बुक भइसक्यो टिकट। त्यस पछाडि त्यही बेलामा सोमा म एकदम फुरुक्क के एकदम लाइट भएको कि मेरो ज्यान, किनभने सबै भमिटले गएर सफा भएछ कि, एकदम फ्रेस एकदम चङ्गा भएछ कि ज्यान त।
सफा पनि भयो एक किसिमले।
स्टेज त मजाले पर्फर्मेन्स भयो केदार दाई उहाँ मेरो है, राम्रो भयो कि। त्यस पछाडि बिचको सो आयो, त्यो पनि ओके गरेँ।
अघिल्लो दिन त मान्छे मर्ने नि बाँच्ने दोसाँधमा पुगे मान्छे 300 सकेको, मान्छे 300 सकेर अनि फर्केको, अनि फर्किँदा चाहिँ ट्रेनमा फर्क्यौँ, गाडीमा गइएन, अनि त्यसपछि आएन।
मरिसक्यो भने मान्छे।
त्यस्तो
त्यसपछि त त्यस्तो ब्याड एक्सपिरियन्स भएन तपाईँको?
छैन छैन छैन।
छैन, लाइफमै छैन त्यसपछि।
तपाईँको छ कि छैन? पेट काटेर प्रायः त गइरहनु हुँदो रहेछ, डायरियाले त्यस्तै दुःख दिएको चाहिँ छ कि छैन?
डायरियाले त अब त्यो मेरो त त्यो उ नै भयो,
के भयो? डेली रुटिनमै पर्छ
त्यो रुटिनभित्रकै कुरा हो।
डाइरिया भने डाइरिया होइन, तर
तर डायरिया भनेर डायरिया नहुने, तर धेरैचोटि गइरहनु पर्ने, नपच्ने त्यो समस्या चाहिँ भइरहन्छ। हजुर,
ओके, जस्तो काहीँ खाना खान जाँदाखेरि हुन्छ नि, तपाईँहरू दुईजना मध्ये को बढी लजाउँछ कि थप्नलाई चाहिँ? खाना मन लागिरहेको हुन्छ तर बढी माग्न लाज लाग्छ नि,
थप्नलाई चाहिँ म हो। अब पहिला पहिला चाहिँ, अहिले त अब थोरै खान्छु, त्यति रुच्दा पनि रुच्दैन। पहिला पहिला चाहिँ धेरै खानुपर्ने भन्ने हुन्थ्यो होइन।
त्यस्तो छ नि यो बुढो त है।
अनि
भात धेरै खाइन्थ्यो नि त,
मेन कुरा कहाँ जाँदा लजाउँछ, केटा मान्छे ससुराली जाँदा हो नि त खाना लजाउने। अनि उहाँले खाना खानुहुन्छ भन्ने कुरा त मलाई सुटिङमा सङ्गत गर्दै थाहा थियो। अनि बिहा पछाडि त अब उहाँले अनि त्यहाँबाट फर्स्ट दुल्हन फर्काउनु जान्छ नि, त्यो बेला त खाना खानु पऱ्यो। पहिला पनि गएर हाम्रोमा खाना चाहिँ खाएको हो, मलाई थाहा छैन, पकाइ नै दिएको किचनमा होइन।
आफै पकाइदिएको हो,
अनि पछि चाहिँ
तर बिहेपछि अब ज्वाइँ भएपछि
ज्वाइँ भएपछिको चाहिँ खतरा छ।
ज्वाइँ भएपछि चाहिँ खै के भयो उहाँलाई कस्तो लाज भयो के हो। अनि सुन त तिमी माथि किचनमा आऊ है रे के। अनि मेरो बुढो त अब नलजाउने नि त, अनि किन अप्ठ्यारो भएको र मेरो मम्मी पनि फेरि फ्री फ्रेङ्क भएर अनि किन गइसेन खाइसेन भनेर, होइन कि आउन फेरि थप्नुपर्छ नि त खाना अरे के, खाना खाएको देखेर
अरूसँग माग्न लाज लाग्छ भनेर सेफ साइड पहिले
थपिदिनुपर्छ। अनि
फेरि त्यो त भनियो, तर मम्मी चाहिँ कस्तो भन्दाखेरि एकैचोटि खड्कुलै ल्याएर चाहिँ पस्किने टाइपको के, झ्याप्पै हालिदिने।
मम्मी चाहिँ झ्याप्प हालिदिनु पर्ने भयो भन्दा कहाँ यतिले भएर हुन्छ ज्वाइँ साहब अलिकति खाउँ खाउँ भनेर जबरजस्ती थपिदिनु परेको,
त्यसले चाहिँ पछि मिल्दै गयो।
खोजे जस्तै रहेछ नि त,
अब अहिले चाहिँ टेन्सन हुन्छ।
त्यस्तो भएको
अब मम्मीको बानी त्यही हो, अनि ड्याम्मै हालिदिइहाल्नुहुन्छ। अहिले अब कम खानुपर्ने बानी भइसक्यो।
होइन। अहिले चाहिँ के कहिलेकाहीँ मैले अलिकति थोरै खाइसक्यो, बेलुका राति चाहिँ धेरै नखाइसक्यो होइन, अप्ठ्यारो हुन्छ भनेर भन्दाखेरि अनि कहिलेकाहीँ उहाँलाई खान मन लाग्दो रहेछ कि, अनि मलाई पिलिक्क हेर्छिन्छ क्या, थप्नु कि नथप्नु, अनि थप्छु थप्छु भन्छु कि अब है बिचरा खानाले नै यत्रो काम गरिरहेको छ त, अब थप्छु खाइसक्यो भनेर भन्छु म चाहिँ अहिले चाहिँ।
ओके, पछिल्लो समयमा हुन्छ नि हामी जतिसुकै हेल्दी हौँ भन्ने हिसाबले नै आफ्नो डाइट प्लान गरेर आउँछौँ, त्यसलाई फलो गरेर पनि हुन्छ होइन। र धेरैजना चाहिँ भेजिटेरियन हुने दौडमा पनि हुनुहुन्छ कि, तपाईँहरू दुईजना चाहिँ कतिको मासु प्रेमी भनौँ न?
मासु प्रेमी पनि हो, शाकाहारी पनि हो, दुइटै हो। तर अब अहिले चाहिँ अब यो अलि भेजिटेरियनतिरै नै सोख बढ्दै गएको छ।
अहिले चाहिँ
मेरो माइतीमा चाहिँ पहिला मेरो माइतीमा मेरो बुवा टोटल्ली भेज, तर मेरो मामा घरमा बुवाको घरपट्टि सबैजना भेज, मामा घरमा जे पनि चल्ने त्यस्तो टाइपको थियो। अब मम्मी र बुवाको कन्ट्रास्ट कस्तो होला कि, बुवा भेज पुरै, मम्मी बुवाले त कन्टिन्यू लगाएको, अनि मम्मी नन भेज होइन। अनि मम्मीले हामीलाई केही कुरा खुवाउँदाखेरि उता बुवा रिसाउने हो कि भन्ने हुन्थ्यो नि त। अनि त्यस्तो भएर पहिला सानो बेलामा चाहिँ त मासु खाएर आएको छ उता जाऊ भन्नु भन्ने कि बुवाले होइन। अनि त्यसपछि ए बाबा कस्तो जस्तो लाग्थ्यो नि। अनि बुवालाई
छुन पनि नपाउने होला होइन, छुन पनि नपाउने होला कि मासु खाइसकेपछि।
नपाउने त्यस्तो हुन्छ नि त। अनि घरमा त त्यो कन्फ्लिक्टले गर्दाखेरि त्यस्तो हुन्छ कि, अनि त्यो कन्फ्लिक्टले गर्दाखेरि अनि मैले सकभर नखाउँ मम्मी भन्थेँ, अनि तिमीहरूले खाएन भने मैले खान पाउँदिनँ, अब बिचरा बुवासँगै लाग्यो भने त मम्मी एक्लै ल्याएर के खाने भनेर फेरि मम्मीले त्यसरी खुवाउनुहुन्थ्यो कि, त्यस्तो खालको द्वन्द्व थियो पहिला पहिला।
म्याक्सिमम् बाहुनको घरमा त्यस्तो हुन्छ कि
अनि पछि चाहिँ अब बुवाले पनि ल ठिकै छ खाऊ न तिमीहरूको इच्छा हो भनेर भन्नुहुन्थ्यो। त्यसो भनिराख्दा नि हामी अब भेज भएको मान्छे, बुवा भेज भएको ठाउँमा घरमा ल्याएर कन्टिन्यू मासु खाने, र मेरो दिदी भाइ मेरो मम्मी हामीलाई कसैलाई पनि मासु नभई नहुने भन्ने छैन कि, भयो भने ठिकै छ खाइदिइहाल्नु। चाडपर्वमा कोही मान्छे पाहुना आउँदा मासु नै ल्याएर खुवाउने चलन हुन्छ नि, त्यस्तो बेलामा त्यस्तो बेलामा खाइदिउँ पनि भनेर मेरोमा बानी भनेको ब्रोइलर कुखुरा खाने थियो माइतीमा होइन, लोकल कुखुरा खसी भन्ने खासै खाइँदैन थियो।
एक्ज्याक्टली नेपालीहरूको त्यो स्पेसल
त्यो चाहिँ दसैँको बेलामा माम घरतिर गएर माम घरमा खसी काटेको हुन्थ्यो अनि खान्थ्यौँ। जब म घरमा आएँ खसी बाहेक केही नखाला जस्तो घरको वातावरण फेरि होइन। अनि मेरो बुढी हजुरआमा हुनुहुन्थ्यो कि, बुढी सासू मेरो अहिले पनि हुनुहुन्छ होइन, स्टिल मेरो बुढी सासू, उहाँको दाँत छैन। अनि त्यसपछि बुढी सासू चाहिँ कुखुरा खाइसिन्न, खसी खाने। अनि बुढी सासू चाहिँ हामीसँग यहाँ कोठामा बस्दाखेरि हामीलाई साथी बस्दिन आउनुहुन्थ्यो कि, हामी प्रोग्राममा एनी टाइम जानेबाट तिमीहरूलाई खाना खुवाउने मान्छे छैन, म आउँछु भनेर एकदम एक्टिभ भइसिन्थ्यो त्यो बेलामा कि। अहिले चाहिँ अलिकति विक भइसिन्छ। अनि बुढी सासूले चाहिँ अनि तिमीहरूलाई खाना बनाएर खुवाउँछु भन्दाखेरि अब बुढी सासूलाई त कुखुरा नखाने भएपछि तिनजनामा एकजना कुखुरा एकजना मटन खाने कुरा भएन नि। त्यसपछि मटन ल्याउने चलन भयो। त्यहाँबाट मलाई मटन खाने बानी परेको खास भन्नुपर्दा मटनै खाने भन्ने चाहिँ। तर पनि अनि फ्यामिलीमा दसैँमा घर गयो भने एउटा खसीले नपुग्ने दुई तिनवटा खसी हुने टाइपको भयो घरमा है। अनि मलाई चाहिँ त्यो देखेको खसी, जीवित खसी देखेर त्यही खसीलाई चाहिँ मटन बनाएर खुवाउन थाल्यो भने म सक्दिनँ खानलाई, त्यस्तो हुन्थ्यो।
काटेको देखे पनि गाह्रो
काटेको देखेर मलाई एकदम गाह्रो हुन्छ। अनि त्यो हुँदा हुँदै बिस्तारै बिस्तारै अहिले चाहिँ हाम्रो फ्यामिलीमा हाम्रो भाइ जिग्री कुमार उसलाई पनि अब त्यति मटन त्यति मिट भनेर त्यति इन्ट्रेस्ट नै उसलाई पनि। अनि कान्छो भाइ प्रकाश एकदम खाने, उहाँ उसलाई पनि इन्ट्रेस्ट नै। बुवा एकदम धेरै खाने, बुवालाई पनि अहिले त्यस्तो खाउँदैन। अहिले चाहिँ टोटल भेजी चाहिँ घरको मान्छे भइदिएलान् जस्तो भइरहेछ। इट मिन्स त्यो प्रोसेसमा गइरहेछ।
त्यो प्रोसेसमा गइरहेको
It means अब कस्तो छ भन्दाखेरि हामीलाई चाहि नै हाल्ने पनि होइन, हामी पुरै नन भेज घरमा दिनौँ राख्नुपर्ने पनि होइन, छ भने खाइदिउँ पनि, छैन भने नन भेजै के अरे भेजमा पनि हामी 4-5 दिन एक हप्ता 2 हप्ता रमाउन सक्ने कि। त्यही भएर हामीलाई त्यस्तो टोटल्ली नन भेजी भन्नु पनि पर्दैन, या भेज भनेर भेज भएको पनि छैन।
पछिल्लो समयमा चाहिँ त्यो चेन्ज भइरहेको छ।
पछिल्लो चेन्ज भइरहेको छ।
नन स्टप गयो त तपाईँको घरको कुरा त।
होइन राम्रो हो। अब सब दुवै पक्षको बराबर हिसाबमा आयो।
मेरो माइतीको नि भने होइन मैले,
दाइले पनि केही भनौँला भनौँ भनौँ भन्ने भएको थियो कि के थाहा होइन।
भन्छ त हो कि होइन?
छैन त्यस्तो केही छैन।
घर व्यवहारको कुरा मलाई थाहा हुन्छ नि त, त्यही भएर भने मैले।
किनभने उनीहरूले सबै जिम्मा लिएकी छिन्, म ढुक्क छु। घर व्यवहारको कुरामा मैले काहीँ केही हेर्नु परेको छैन। त्यसैले त यो अभियान यसरी सशक्त ढङ्गले अगाडि बढाउनका लागि चाहिँ सम्भव भएको छ। त्यही हो।
बुढाबुढी मिलेर हुन्छ नि तरकारी किन्न जाउँ, सपिङ गर्न जाउँ, आज हुन्छ नि रासन किन्न जाउँ भनेर कतिको सपिङ जानुभएको छ तपाईँहरू?
पहिला चाहिँ थियो होइन, गइन्थ्यो पनि, अब अहिले चाहिँ त्यस्तो केही पनि छैन।
पहिला भर्खर बिहा गर्दा
नयाँ नयाँमा
हजुर
नयाँ नयाँमा म त अब बुढा र बुढी मात्र है, अनि घर बनिसक्दा पनि बुढा र बुढी मात्र थियौँ। अनि कहिले हजुरआमा आउने 2-4 महिना बस्ने, अब कहिले मम्मीहरू आउने कहिले बुवाहरू आउने त भइहाल्छ। फ्यामिली आएको बेलामा बल्ल घरमा खास चुलो बल्छ होइन, नत्र भने त बुढाबुढी दुवैजना बाहिर हुन्छ अनि बाहिरै खाइन्छ। अनि कहिले काहीँ घरमा बनाएर खाउँ, 2 दिन जति घरमा रेस्ट गरौँ भन्दाखेरि चाहिँ अनि बुढो पनि माथि सँगै किचन माथि हुन्थ्यो, अनि उहाँ गएर लसुन ससुन छोडाइदिने कामहरू उहाँले गर्ने, मैले खाना पकाउने, त्यस्तो हुन्थ्यो हाम्रो।
दाइले के पकाउनुहुन्छ? मिठो पकाउनुहुन्छ कि पकाउनुहुन्न खाने?
मटन मिठो पकाउनुहुन्छ,
पकाउँछु एकदम धेरै मिठो नि। म त त्यस्तै पऱ्यो भने वर्ल्ड च्याम्पियनमा पनि नआँटेको हो।
भिड्न सक्ने खालको त्यो रेसिपी चाहिँ छ भनौँ न। ओके, कुन्जना दिदीको स्पेसल के हुन्छ त? जुन जुन कुरा चाहिँ तपाईँलाई सम्झेपछि ओहो यो त बुढीको हातको खाना पाए हुन्थ्यो भन्ने लाग्छ कि?
सबै हो। अहिले पछिल्लो समय नि पनि मटन चाहिँ एकदमै मिठो पकाउँछिन्।
त्यस्तो स्पेसल केही छैन।
मेरो बुवा चाहिँ एकदमै मिठो पकाउनुहुन्छ होइन।
अझ बुवा हो मेन।
मासु पकाउन चाहिँ उहाँलाई धेरै ठुलो इन्ट्रेस्ट हो, फिस मटन चिकन सबै भनौँ न।
फिस पकाइन्छ
अनि पछि कुन्जनाले पकाउन थालिसकेपछि चाहिँ बुवालाई पनि एकदमै कुन्जनाले पकाएको चाहिँ मिठो लाग्छ
दसैँमा, दसैँ तिहारमा स्पेसल
दसैँ तिहारमा।
फ्यामिली एकदमै त्यो भेला हुने टाइम भनेकै त्यही दसैँमा त हुने होइन।
हजुर हजुर।
ओके, बाहिर कहिलेकाहीँ सरप्राइजले तपाईँहरूले डिनर अथवा लन्च प्लान गरेर एकअर्कालाई सरप्राइज दिनुभएको छ कि छैन?
छैन। त्यसरी त एकअर्कालाई प्लान गरेर चाहिँ दिएको छैन, सल्लाहले नै हुन्छ हामी।
छैन त्यस्तो त छैन, सल्लाहले नै हुने हो, सरप्राइज भन्ने नै हुँदैन।
नपाएको कि न?
अब एउटा सरप्राइज चाहिँ यही फागुनको 9 गते सेन्टी भाइरसमा छ होइन,
त्यो सरप्राइज हेर्नलाई चाहिँ हलसम्मै जानुपर्ने हुन्छ फेरि होइन।
त्यो चाहिँ भीषणै सरप्राइज हो, चान्चुने होइन।
त्यो सबैजनाको लागि सरप्राइज भयो नि त दाइ, फेरि
हजुर हजुर।
मेरो लागि चाहिँ छैन त्यस्तो स्पेसल छैन, कहिले पनि त्यस्तो प्लानिङ गरिनँ, किनकि हामी एनी टाइम सँगै कि अहिले यो जब यो भनौँ न आफ्टर भूकम्प चाहिँ, भूकम्प पछाडि चाहिँ काम गर्दाखेरि अलिअलि छुट्टी होला, नत्र एनी टाइम सँगै भएर प्लानिङ पनि प्लानिङ सँगै हिँड्दै गयो।
सुन्तली दिदीको लागि मात्रै स्पेसल भएन नि त।
अनि आज यहाँ खाना खाने ल ल त्यसरी अर्जेन्ट प्लानिङहरू भन्थ्यो कि त्यस्तो।
ठ्याक्कै एउटा हुन्छ नि तपाईँहरू पब्लिक सेलिब्रेटी हुनुभयो होइन, पब्लिक फिगर हुनुभयो भनौँ न अझ अर्को वर्डमा चाहिँ, जस्तो तपाईँहरूले सिकाउनु भएको कुरा चाहिँ अडियन्सले अझ मजाले सिक्ने, अलिकति एक्साइटमेन्ट बढ्ने हुन्छ कि। ठ्याक्कै हेल्थलाई लिएर तपाईँले अडियन्सलाई केही टिप्स दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ दिदी?
टिप्स त
खानपिनलाई, हेल्थलाई लिएर के सीताराम दाइबाट
स्वास्थ्यको ख्याल गरौँ,
कति छोटो कस्तो खानेकुराहरूमा चाहिँ प्रायोरिटी दिने,
हो यतिभित्रै छ त नि। हेल्दी खानेकुरा, अर्ग्यानिक खानेकुरा हुन त अब त्यो सम्भव छैन होइन। अब सहरमा बसिएको छ, विषादयुक्त खानेकुरा खानुपर्ने बाध्यता छ। धेरै सञ्चार माध्यममा आइरहेका छन्। अब छिमेकी राष्ट्रबाट चाहिँ विषादयुक्त खानेकुरा भित्रिरहेको छ भन्दा पनि हामी चाहिँ त्यही खान बाध्य पनि छौँ अब होइन, विवश छौँ हामी। त्यसैले अब सकभर त अब आफ्नो चाहिँ करैसाबारीमा चाहिँ आफै उत्पादन गरौँ, यदि छ भने, छैन भने कौशी खेती पनि आएको छ होइन। त्यस्ता चाहिँ हेल्दी खानेकुरातिर चाहिँ ध्यान दिउँ, चिल्लो चाप्लो नखाउँ, स्वास्थ्यको ख्याल गरौँ, त्यही नै होला।
सकेसम्म भेजिटेरियन बनाऊ है।
डाक्टर धुर्मुसको तर्फबाट यही
My God, अहिलेको अहिले डक्टर धुर्मुस
टिप्स दिन चाहन्छु।
म एकदम ग्यास्ट्रिक चेक गराउँछु ल एकछिन पछि।
मेरो तर्फबाट चाहिँ त्यही हो, अब हामीले त अब भनौँ न कतिपय कुरामा बाहिर हिँड्नुपर्छ, अनहेल्दी खाना खाइरहन्छ। आफ्नो बच्चाहरूलाई चाहिँ स्पेसल घरकै खानेकुराहरूमा चाहिँ बढी फोकस गर्न पनि अनुरोध गर्छु। र प्लस अहिले चाहिँ जमिनहरू कस्तो भएको छ भने सबै त्यो भनौँ न विषादीयुक्त जमिनहरू भएको कारणले गर्दाखेरि कुनै पनि विषादी नराखिकन केही चिज फलाउँछु भन्दाखेरि त्यो किराले खाइदिन्छ, मान्छेले खान भ्याउँदो रहन्छ होइन। अहिले यस्तो भइरहेछ। मैले एक दुईवटा चाहिँ मैले प्र्याक्टिस पनि गरेँ होइन, गमलामा पनि राम्रोसँग नउम्रिने, एउटा थोरै जमिन पारेर त्यहाँ उमाऱ्यो भने विषादीले नै सिध्याइसकेको छ जमिन भन्ने अवस्था
घरको कौसीमा केही तरकारीहरू छ कि छैन बारीमा?
बारीमा छ हाम्रो।
बारीमा छ।
सकभर हामीले एकदमै अहिले चाहिँ घर बस्दाखेरि चाहिँ अब मेरो एकजना दिदी मलाई एकदम हेल्प गर्ने, मेरो छोरीको किचन आमा भइसिन्छ, उहाँले सबै चिज हामीलाई एकदम केयर गर्ने र हाम्रो हेल्थलाई चाहिँ बढी कन्सियस भएर उहाँले तरकारी सरकारी लगाएर र लसुन प्याजहरू स्पेसल भनौँ त्यस्तो लगाएर खुवाइसिन्छ। त्यही भएर घरमा हुँदा चाहिँ राम्रै खाना खान पाइन्छ होइन, तर बाहिर निस्किसकेपछि त्यही त हो नि बाहिरको खाना है। अब बाहिरको खानामा बढी जोड नदिउँ, त्यही भन्न चाहन्छु म सबैजनालाई। पानी प्रशस्त पिउँ।
एक्ज्याक्टली, सबभन्दा चाहिने कुरा त त्यो पनि त हो नि।
हजुर हजुर, त्यही हो त्यही हो
ओके, अब चाहिँ हामी कुराकानीको अन्तमा छौँ र अन्तमा चाहिँ सेन्टी भाइरसको बारेमा केही भन्ने हो कि अब रिलिज डेट आइसक्यो होइन, फ्राइडेदेखि रिलिज हुँदैछ मुभी र यो मुभी चाहिँ स्पेसल्ली चाहिँ मुभीको इन्कम पनि क्रिकेट रङ्गशालामा नै जानेवाला छ होइन, के भन्नुहुन्छ मुभीलाई लिएर?
यहाँले भने जस्तै अब 50% रकम चाहिँ रङ्गशालालाई जाने हो।
मैले भनिदिइराखेँ सबै
तसर्थ मुभी राम्रो बनाउने हाम्रो कोसिस हो। यदि यहाँहरूले चाहे जस्तो मुभी बनेको छैन भने पनि हामी माफी चाहन्छौँ, किनभने हामी अत्यन्त व्यस्तताको बावजुद चलचित्र निर्माणमा होमिएका थियौँ आफ्नो क्षेत्रलाई, आफ्नो पेसालाई निरन्तरता दिनका लागि। र यो रङ्गशाला निर्माण अभियान सञ्चालन भइरहेकै बखत चाहिँ सेन्टिभाइरसको छायाङ्कन पनि भएको थियो। सम्पूर्ण जिम्मेवारी चाहिँ रामबाबु गुरुङ जो निर्देशक हुनुहुन्छ उहाँलाई दिएका थियौँ भने यसको लेखक हुनुहुन्छ कुमार कटेल र दीपक आचार्य। हामी एउटा कलाकारको हिसाबमा चाहिँ मुभीमा छौँ, तर अब आफ्नो चलचित्र हो, पहिलो चलचित्रको हिसाबमा हामीले चाहिँ एउटा कोसिस गरेका छौँ र राम्रो भए पनि नराम्रो भए पनि हाम्रो दायित्व चाहिँ राष्ट्र निर्माणका लागि हो, हाम्रो उपस्थिति चाहिँ रङ्गशाला निर्माणका लागि हो भनेर चाहिँ एकैबद्धता जनाउँदै चलचित्रलाई हेर्न आइदिनलाई अनुरोध गर्न चाहन्छौँ।
ओके, कुन्जना दिदी के भन्नुहुन्छ लास्टमा?
त्यही नै हो।
मजाले सुन्नुभएको थियो कि दाइले बोलिरहँदाखेरि
हजुर त्यही नै हो। त्यही भएर ऐजन ऐजन नै भन्न चाहन्छु।
कपी पेस्ट हान्दै नि हो क्या,
कपी पेस्ट हानिदिनुहोस्, आइदिनुहोस्। जतिसम्म साथ सहयोग गर्नुभएको छ सम्पूर्णलाई thank you so much भन्न चाहन्छौँ र फेरि पनि त्यस्तै किसिमको साथ र सपोर्ट अनि मायाको अपेक्षा गर्दछौँ। Thank you.
एकदम खाँचो पनि छ फेरि होइन, यो प्रोजेक्ट पुरा त हुनैपर्छ जनताको लागि।
हजुर एकदम एकदमै सबै।
Okay, thank you so much यो टाइमको लागि र केही अलिकति पर्सनल कुराहरू पनि थाहा पाउनु पायो हेल्थको बारेमा होइन।
हजुर
मुभीको लागि चाहिँ अल the very best भन्न चाहन्छु है त।
thank you so मच.
धन्यवाद, नमस्ते।